बेसी भयो है। दिँदा पहिला यसलाई चाहिँ एकचोटि त्यो पछाडिको ब्यानरलाई चाहिँ अलिकति यस्तो साइडमा। दलितहरूप्रतिको धारणा के हो? दलितहरूलाई काङ्ग्रेसको स्पष्ट धारणा के हो? दलितहरूमाथि गरिएको विभेदको सन्दर्भमा काङ्ग्रेसको धारणा के हो? हामी शेरबहादुर देउवाको धारणा बुझ्न, गगन थापा र विश्वप्रकाशहरूको काङ्ग्रेसको धारणा बुझ्न हामी काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछौँ। 60 लाख दलितहरू काङ्ग्रेसको पार्टी कार्यालय आउने तयारी भइरहेको छ। हामी मानवाधिकार आयोग घेर्ने तयारी गरिरहेका छौँ। हामी दलित आयोग के हेरेर बसिरहेको छ? हामी दलित आयोगलाई घेर्ने तयारी गरिरहेका छौँ। दलितका सन्दर्भमा काम गर्ने सङ्घ संस्थाहरू सबैलाई म यहाँबाट अपिल गर्न चाहन्छु। सबै राजनैतिक दलभित्र भएका अहिले चाहिँ गृहमन्त्रीले बोले भन्दैमा त्यहाँका दलितहरू चाहिँ त्यो घोसमुन्टो लगाएर फेरि तिनका चाहिँ तेल समातेर फेरि मालिस गर्दै हिँड्ने चाहिँ यो काम चाहिँ दलितहरूबाट हुनु हुँदैन। यो आन्दोलन गर्दै गर्दा साथीहरू भन्नुहुन्छ यो आन्दोलनमा भइपरि आउने घटनाको जिम्मा कसले लिन्छ? मैले फेरि पनि भने दलितहरूलाई हेपेको, दलितलाई चेपेको घटनाका विरोध गर्दै गर्दा, गृहमन्त्री रमेश लेखकको विरुद्धमा बोल्दै गर्दा, यो सरकारको विरुद्धमा बोल्दै गर्दा कहीँ कतै आन्दोलन भड्किन्छ भने, कहीँ कतै बन्दुक पड्किन्छ भने यो आन्दोलन भड्किएर लागेको आगो, यो आन्दोलनबाट भएका दुर्घटना परिघटना सबै घटनाको जिम्मा यी सयौँ मिडियाको बिचबाट मैले भने म लिन तयार छु। प्रत्येक दलितले यसका विरुद्धमा लड्ने तयारी गर्नु, प्रत्येक दलितले जुरुक्क उठेर दह्रो खुट्टा टेकेर यस्ता सामन्तीसँग आँखा जुधाउनु, रमेश लेखकका विरुद्धमा भएको, अहिलेको तानाशाही गृहमन्त्रीको विरुद्धमा भएको, जातीय हिंसा भड्काइरहेका, जातीय दङ्गा भड्काइरहेका अहिलेका गृहमन्त्री रमेश लेखकका विरुद्धमा भएको प्रत्येक आन्दोलनको जिम्मा र त्योबाट भइपरि आउने घटना परिघटना दुर्घटनाको प्रत्येक जिम्मा यहाँका सिआइडी साथीहरूले, प्रहरीका साथीहरूले खिचेर राख्नुहोस् फोटो। यो भिडियो भोलि अदालतमा पेस गर्न चाहिन्छ, यो भिडियो भोलि पेस गर्नुपर्छ। यो घटनाको जिम्मा म लिन्छु।